नमस्कार दर्शकवृन्द, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। आजको जनसरोकारको एपिसोडमा हामी तपाईँहरूलाई देखाइरहेका छौँ कुमुदिनी होम्सका शिक्षिका सुवर्ण धमलाको विदाई समारोहबारे। विशेष गरेर यहाँले विगत 30 वर्षदेखि यस स्कुलमा निस्वार्थ रूपले आफ्नो सेवा पुर्याउँदै आइरहनु भएको छ। शिक्षा जस्तो महत्त्वपूर्ण विषयमा यहाँले विशेष योगदान पुर्याउँदै आइरहनु भएको छ। उहाँको यस शिक्षाप्रतिको योगदानलाई कदर गर्दै यसै वर्ष मात्र यहाँले शिक्षा रत्न पुरस्कार पनि प्राप्त गरिसक्नु भएको छ। र यसै कुरालाई ध्यानमा राखेर आज स्कुल पक्षले उहाँको विदाईसँगै उहाँलाई सम्वर्धना जनाएर ससम्मान विदाई जनाएको छ।
विशेष गरी शिक्षिका स्वर्णिम धमला यस स्कुलकी अङ्ग्रेजी विषयका शिक्षिका थिइन्। उहाँमा अङ्ग्रेजी भाषाको ज्ञान सँगसँगै नेपाली भाषाको ज्ञान पनि उत्तिकै रहेको छ। उहाँले यस स्कुलमा अङ्ग्रेजी भाषा सँगसँगै नेपाली भाषाको ज्ञान पनि विद्यार्थीहरूलाई प्रदान गर्ने गर्दथिन्। आज उनको यस स्कुलमा विदाई समारोह सम्पन्न भइरहेको छ। शिक्षिका स्वर्णिम धमलाकै प्रयासमा यस स्कुलमा प्रत्येक वर्ष म्यागजिन निक्लिने गर्दछ। उहाँकै सम्पादनमा यस स्कुलका विद्यार्थीहरूले रचनाहरू लेखी आफ्नो कलालाई अघि बढाउने मौका पाइरहेको छ।
कालेबुङ उसै पनि शिक्षाको गढ मानिन्छ। यसै क्रममा यस स्कुलको एउटा कालेबुङको जुन चाहिँ शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण योगदान छ। यसै क्रममा यहाँको शिक्षिका स्वर्णिमा धमलाले पुर्याएको योगदानको कालेबुङलाई सबैलाई थाहा भएकै कुरा हो र उहाँको योगदानको कदर गर्दै आज उहाँले स्कुलबाट अवकाश ग्रहण गरे बापत स्कुलले ससम्मान सम्वर्धना सहित उहाँलाई विदाई जनाएको छ।
अवकाश प्राप्त कुरामा श्रीमती स्वर्णिम धमला लामाको जीवनी यस प्रकार।
You have been an outstanding tutor, mentor, and committed yourself to promote excellence in the field of education.
र पनि सिनियर मास्टर श्री आचार्य प्रधान महाशयको बाहुलीबाट माल्यार्पण भइसकेपछि श्री वाई यही हुनुहुन्छ राजेश र उहाँ शुभेच्छा र शुभकामना उहाँलाई व्यक्त गर्दै सुनको औँठी प्रदान गरिरहेको छौँ। हामी दोसल्ला ओढाएर उहाँलाई श्रद्धा अर्पण गरिरहेका छौँ। श्रीमती स्वर्णिम धमलालाई र साथै नैना सुवालबाट बुके प्रदान भइरहेको छ। भावी भविष्यको शुभेच्छा र शुभकामना, दीर्घायुको कामना सम्झनास्वरूप औषधि प्रदान भइरहेको छ। र अहिले प्राथमिक पाठशाला कुमुदिनीको पक्षबाट र अहिले प्राथमिक पाठशाला शिक्षक शिक्षिकाहरूद्वारा माल्यार्पण भइरहेको छ र हामी त्यस क्रममा आग्रह प्रदान गरिनुभएको छ। श्रीमती श्री विनोद शर्मा र सँगसँगै आजको विदाई हुनुहुने शिक्षिका श्रीमती स्वर्णिम धमला मिसलाई भूतपूर्व प्रधान आचार्य श्री भानु पत्र प्रदानको निम्ति श्री ज्ञान प्रसादज्यूलाई मञ्च अघि प्रार्थना।
शिक्षिका कर कमलमा सहायता। आदरणीय गुरुमा, आफ्नो जीवनको 31 वर्ष।
अध्यक्ष कुमुदिनी परिवार विजय प्रदान गर्दै हुनुहुन्छ र सँगसँगै हामीले प्रिन्सिपल श्री भुवन नेपालज्यू कुमुदिनी परिवारको पक्षमा, स्कुल व्यवस्थापन समितिको पक्षमा अहिले विदाई हुनुहुने शिक्षिकाहरूको पक्षमा व्यक्तिगत उपहार स्वरूप प्रदान गरिरहनु भएको छ श्रीमती युवाई मिसले। दुई शिक्षक आज कलकत्तामा अहिले विद्यार्थीहरूले गुरुआमालाई माल्यार्पण गरिरहेका छन्।
हे गुरु, तपाईले गरेका उपकार हौँ हामी, तपाईले सिंचेर खिलाउनु भएका फूल हौँ हामी। हाम्रो फिका जीवनमा शिक्षाको रङ्ग भरी रङ्गीन बनाउने पनि तपाई नै हुन्। अज्ञानताको कालो अन्धकार हटाई ज्ञानको उज्जवल प्रकाश जलाउने पनि तपाई नै हुन्।
हवस् त दर्शकवृन्द, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता अन्य विषय लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति सम्पूर्ण जनसरोकार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।